हामी सबैको लाइफ डिफ्रेन्टली स्ट्रगलमा चलिरहेको छ भने यो पनि एउटा स्ट्रगलकै कथा हो।
I hope you all will like the movie.
जुन टिमसँग मैले फर्स्ट फिल्ममै काम गर्न पाएँ, उहाँहरू मलाई अलिक धेरै नै माया गरेर सजिलो बनाइदिनु भयो।
अरू मुभीहरूको ट्रेलर आउँदा एउटा पुरा फिल्मै यस्तो होला भनेर अज्युम गर्थेँ कि, तर ठ्याक्कै उल्टो हुँदो रहेछ कि हामी ट्रेलर पनि त्यसरी नै काटिँदो रहेछ कि।
मेहनती बाउ बन्न खोजेको छु मेरो बाबा।
तर यति भन्न चाहन्छु कि कन्टेन्ट कहीँबाट पनि कपी छैन, होइन।
The Cinema Times, The Cinema Times.
First of all सबैजनालाई यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, सधैँ जसरी साथ दिनुभएको छ। रंगीमा तपाईँहरूले हेर्नु पनि भयो होइन, एउटा अलिकति म आफैलाई एउटा बेग्लै वेमा अलिकति छुट्टै तरिकामा एउटा एक्सप्लोर गर्न खोजेको छु म आफूले पनि भने सबैजनालाई एउटा छुट्टै सलोन प्रेजेन्ट पनि गर्न प्रयास गरेको छु रंगीबाट चाहिँ। रंगीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ म आफैसँग पनि कति धेरै कुराहरू कनेक्ट गर्छ यो सिनेमाले चाहिँ होइन। अब छोरीको कुराहरू त भइ नै हाल्यो, मैले सधैँ भनि पनि रहेको छु। यो चाहिँ एउटा मेहनतको कथा हो होइन, अनि एउटा सङ्घर्षको कथा हो, एउटा मायाको कथा पनि हो। एउटा हामीले यसमा मेरो क्यारेक्टरमा तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा फुड डेलिभरी गर्ने केटाको एउटा क्यारेक्टर मैले उठाएको छु। अनि यो पनि हामी सबैले हाम्रो जीवनमा हरेक दिन देखिरहेको व्यक्तिको कथा हो कि। अनि हाम्रो डिरेक्टरले, हाम्रो राइटरले उहाँहरूसँगै भेटेर उहाँहरूको सङ्घर्षहरूलाई सोधेर उहाँहरूसँग कुराहरू बुझेर त्यहाँबाट हामीले यो स्टोरीलाई स्टार्ट गरेको थियौँ। एउटा बाउ र छोरीसँगै गर्दाखेरि लाइफ कति गाह्रो हुन्छ, सबैजनालाई उत्तिकै सजिलो छैन बाँच्नको लागि, र त्यो कठिनाइहरू कस्तो कुन कुन रङका हुन्छन् त्यो चिज चाहिँ हामीले रंगीमा प्रस्तुत गर्न खोजेका छौँ। मैले भने चाहिँ यो हामी सबैको लाइफ डिफ्रेन्टली स्ट्रगलमा चलिरहेको छ भने यो पनि एउटा स्ट्रगलकै कथा हो। एउटा परिवार, हामी सबैजना हरेक दिन बिहान घरबाट निस्किन्छौँ भने हाम्रो एउटा परिवारलाई सोचेर परिवारलाई कसरी धान्ने, कसरी अगाडि बढाउने, यही चिजहरू यही सोचमा हरेक जन चाहिँ घरबाट निस्किन्छ होला जस्तो लाग्छ। म पनि त्यही भनेर निस्किन्छु। म आज यहाँनिर रंगीको ट्रेलरसम्म आइपुग्दाखेरि म एभ्रिडे मेरो परिवार नै सोचेर घरबाट निक्लिरहेको हुन्छु, केही राम्रो गर्छु, केही अगाडि बढ्छु भनेर। त्यही कथा हो रंगी। अनि जसरी अब हाम्रो सङहरू सबै एकदमै माया गरिदिनु, मन पराइदिनु भएको छ हाम्रो अडियन्सले, त्यसरी नै यो ट्रेलर पनि I hope तपाईँहरूलाई मन पनि पऱ्यो होला। मलाई चाहिँ अब आफैबाट आफैले सृजना गरेको चिज भएर पनि होला, अझ अलिक धेरै नै मनपर्छ मलाई चाहिँ। तपाईँहरूलाई थोरै कम भए पनि तपाईँहरूको राम्रो साइडमा नै, तपाईँहरूलाई राम्रो लाग्ने साइडमा नै पर्छ होला रंगीको यो हाम्रो ट्रेलर। सो अब हामीले अब सिनेमा रिलिज अगाडि तपाईँहरूलाई प्रस्तुत गर्ने चिजहरू मध्येमा हामी अन्त्यतिर पनि आइपुगिसकेका छौँ। सधैँ तपाईँहरूले एकदमै धेरै साथ दिनुभएको छ मलाई एज अ सलोन बस्नेत, मेरो बुढीलाई अनि हाम्रो रंगी टिमलाई। यो अब अलमोस्ट अन्तिम अन्तिम तपाईँहरूलाई प्रस्तुत गर्ने क्षणमा आउँदाखेरि चाहिँ अब तपाईँहरूको सहयोग चाहिँ मलाई अझै धेरै चाहिन्छ जस्तो लाग्छ होइन। किनभने बिइङ अ मेकर सङ्घर्ष साँच्चीकै लामो हुँदो रहेछ एउटा निर्माताको चाहिँ, अनि यो नसकिने सङ्घर्ष पनि चलिराख्दो रहेछ। यसमा मलाई सबैजनाले सपोर्ट गरिदिइराख्नु भएको छ। जस्तै अब कुमार दाईले यति धेरै सहयोग गरिदिनु भएको छ मलाई, सबै तपाईँहरू मिडियाहरूलाई कोअर्डिनेट गरिदिनु भएको छ। सँगसँगै करण दाईलाई मैले अहिले भर्खर देखिरहेको थिएँ, कतातिर हुनुहुन्छ, दाईले पनि एउटा डिस्ट्रिब्युसनमा त्यति नै हेल्प गरिदिइराख्नु भएको छ। अनि सबै हलहरूले पनि मलाई त्यसरी नै सहयोग गरिदिनुहुन्छ होला भनेर एउटा अपेक्षा पनि राखेको छु। किनभने एकदमै मेहनत गरेर सिनेमा बनाएको छु मैले, र सबै मैले पाउनुपर्ने सहयोगहरू पनि त्यसरी नै पाउँछु होला जस्तो पनि लाग्छ। So thank you so much everyone for coming.
स्क्रिनमा चाहिँ म त्यसरी आएको थिइनँ, त्यसरी त्यो वेमा चाहिँ मेहनत गर्नै पर्यो होइन। तर जुन टिमसँग मैले फर्स्ट फिल्ममै काम गर्न पाएँ, उहाँहरू मलाई अलिक धेरै नै माया गरेर सजिलो बनाइदिनु भयो। सो मेरो स्केड्युल चाहिँ थोरै मात्रै थियो होइन। सो मलाई सजिलो सजिलो टाइममा पारिदिएर मेरो चाहिँ सकाएर अनि म आराम गर्नु पाएँ। अनि सेटमा जाँदाखेरि पनि सजिलो सजिलोबाटै भनौँ न, मैले त्यस्तो धेरै प्रेसर पनि लिइनँ र मलाई प्रेसर दिनु पनि भएन, because मैले पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ, त्यो रोलको बारेमा सुन्ने बित्तिकै चाहिँ मलाई मैले स्कुल पढाउँदाखेरिको म जस्तो थिएँ त्यस्तै लागेको हुनाले चाहिँ अलिकति के भन्ने मिडल क्लास रिलेटेबल अनि स्ट्रङ, इन्डिपेन्डेन्ट, काइन्ड, प्याथेटिक होइन, अब त्यस्तो टाइपको देख्छ होला सायद। मैले धेरै त रिभिल गरिनँ होला सलोन, तर त्यस्तो टाइपको देख्ने भएर चाहिँ मैले सक्छु क्यारी गर्न जस्तो लागेर नै यो रोल मैले लिएको हो। र सुरेश दाई, our directors here, उहाँले सजिलै रूपमा यसो यसो गर भनेर उहाँले राम्ररी डिरेक्ट गरिदिनु भयो एन्ड I believe मैले राम्रोसँग डिरेक्सन फलो पनि गर्न सकेँ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ मेरो फर्स्ट मुभी हो होइन, Miss Nepal is a completely different background अनि मुभी कम्प्लिटली डिफ्रेन्ट हो। सो केही भुलचुक पनि भयो होला, अलिकति काहीँ इम्प्रुभ गर्ने स्पेस पनि छ जस्तो मलाई पर्सनली पनि लाग्यो ठुलो स्क्रिनमा हेर्दाखेरि चाहिँ। र अब आउने मुभीहरूमा डेफिनेटली त्यो सुधार्ने पनि छु। तर त्यो भन्दै गर्दा चाहिँ यहाँहरू सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई आश छ। अघि सलोनले भन्नुभएको जसरी नै मुभी बनेर रेडी भइसक्यो, अब चल्नु त्यत्तिकै इम्पोर्टेन्ट छ, अझ त्योभन्दा पनि बढी इम्पोर्टेन्ट हुन्छ। सो यहाँहरू सबैजनाको साथ सहयोग बिना चाहिँ हामीलाई पनि गाह्रै हुन्छ र राम्रो कन्टेन्ट बनाएको छौँ, एउटा राम्रो पिस अफ आर्ट क्रिएट गरेको छौँ। त्यसैले हजुरहरूलाई पछिल्लो समयमा पनि यस्तै मुभीहरू चाहिरहेको छ भने चाहिँ यो पालि हामीलाई राम्रोसँग हेल्प गर्नै पर्छ र फिडब्याकको लागि त हामी सधैँ ओपन नै छौँ होइन। सो त्यति हो, यहाँहरू आइदिनु भयो, आशा छ यहाँलाई हाम्रो ट्रेलर मन पर्यो होला र फिल्मको अपेक्षामा पनि हुनुहुन्छ भन्ने आशा गर्दै thank you so much.
So I don't have a lot to say. I'll just thank everybody. So first of all, thank you so much all of you for coming today and supporting us. I would also like to thank Suresh sir, Karishma Didi, Salon Dada, and Namrata Didi, Suman Dada, Saurav sir, and our entire Rangi team for supporting me and believing in me every day. And also a special thanks to one of my dadas, Sanjog Dada. Without his support, I couldn't be in this place right now. So thank you so much everyone for supporting all of us, and I hope you all will like the movie.
Best wishes दिनुभएकोमा। एउटा कुरा भन्नु मन लाग्यो कि अब म पहिला त अब यो ब्याकग्राउन्डकै थिइनँ नि त, म पनि अरू मुभीहरूको ट्रेलर आउँदा एउटा पुरा फिल्मै यस्तो होला भनेर अज्युम गर्थेँ कि, तर ठ्याक्कै उल्टो हुँदो रहेछ कि हामी ट्रेलर पनि त्यसरी नै काटिँदो रहेछ कि मान्छेले अज्युम गरोस् होइन, यस्तो हुनसक्छ है, यस्तो चाहिँ होला है भनेर। अब यो फिल्मको त मलाई सबै चिज थाहा छ होइन, अनि यो ट्रेलर काटिसकेपछि म बिङ अ अडियन्स हेर्दाखेरि चाहिँ मैले पनि धेरै चिजहरू भनेँ कि ए दाइ यस्तो पो देखिँदो रहेछ है यो बनाइसकेपछि त, बुढा यो त यसरी पनि सोच्न सक्छ नि मान्छेले भनेर होइन। सो अज्युम गर्नु ठिक हो होइन, तर यति भन्न चाहन्छु कि कन्टेन्ट कहीँबाट पनि कपी छैन होइन, एकदमै नयाँ नौलो अनि डिफ्रेन्ट स्टोरी पाउनुहुन्छ तपाईँहरूले। अज्युम गर्न पाइयो, उहाँहरूको रिलेसन अज्युम गर्न पाइयो, उहाँ तिनजनाकै रिलेसन अज्युम गर्न पाइयो, म पनि फिल्ममा छु कि छुइनँ भनेर अज्युम पनि गर्न पाइयो होइन, जे नि पाइयो नि त ट्रेलर हेरेर त। त्यसको लागि चाहिँ फिल्म पनि हेरिदिनु, अनि त्यसपछि त तपाईँहरूको डाउट क्लियर नै भइहाल्छ।
सलोनजी, एउटा प्रश्न के मेरो, तपाईँहरूको गीत आएपछि शोभित दाईले अस्ट्रेलियाबाट ठुलो असन्तुष्टि जनाउनु भयो, सिनेमा इन्डस्ट्रीका कोही मान्छेले सेयर गरेनन्, कुनै के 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 भन्नुभयो। तपाईँहरूको पनि दुखेसो छ, तपाईँको पनि छ त्यो गुनासो। तपाईँलाई सिनेमा इन्डस्ट्रीले यति धेरै सपोर्ट तपाईँहरूले गर्नुहुन्थ्यो, टिकटक बनाउनुहुन्थ्यो, रिल्समा हालिदिनुहुन्थ्यो, तर यसपटक तपाईँहरूलाई फिल्ममा सपोर्ट भएन, तपाईँका नजिकका साथीहरूले सपोर्ट गरिरहेको छैनन्।
ए होइन होइन, सपोर्ट गरि नै राख्नु पनि भएको छ। अनि अब पर्सनल्ली अब मलाई कति धेरै कल पनि आइरहेको छ होइन, उहाँहरूले त्यसपछि एउटा एक किसिमले मैले सँगै काम गरेका साथीहरू सबैजनाले नै एउटा शुभकामना पनि भन्नुभएको छ। अनि ड्याडले त्यो भन्नुहुने बेलामा हो, किनभने ड्याड चाहिँ अलिक धेरै नै एक्टिभ पनि हुनुहुन्छ, उहाँ सबै सिनेमालाई आफ्नो सिनेमा सोचेर अगाडि बढिदिनुहुन्छ नि त। अनि कस्तो हुन्छ भने आफ्नो 100% दिँदाखेरि 20% मात्र आफूले रिसिभ गर्दाखेरि अलिकति नरमाइलो लाग्छ होला। ड्याडले धेरैजनाले आफ्नो साइडबाट धेरै सपोर्ट गर्नुभएको छ, जुन हामी सबैजनाले देखेका पनि छौँ होइन। अनि उहाँले सेम चिज रिटर्नमा कम्प्लिटली नपाउँदाखेरि चाहिँ त्यो एउटा गुनासो लाग्यो होला। किनभने अभियसली जुन मैले सिनेमामा मैले प्रेजेन्ट पनि गर्न खोजिरहेको छु, एउटा बाउ र छोरीको स्टोरी भने जस्तै होइन, मेरो बुवा हुनुहुन्छ नि त, उहाँले मलाई एकदमै धेरै माया गर्नुहुन्छ नि त, अनि उहाँले चाहिँ त्यही माया नै देखाउनु भएको होला जस्तो पनि लाग्छ। तर मलाई पर्सनल्ली त्यस्तो धेरै के अरे त्यस्तो म आफू चाहिँ असन्तुष्ट छैन। अब भोलि सिनेमा रिलिज गर्ने बेलासम्ममा सबैजनाले मलाई सहयोग गरिदिनुहुन्छ होला, मैले काम गरेका मेरा कलिग्सहरू, त्यो पनि आशा राखेको छु। सो let's see, अझै 2 हप्ता जस्तो बाँकी नै छ होइन सिनेमा आउनको लागि, त्यतिखेरसम्ममा सहयोगहरू राम्रोसँग पाउँछु होला जस्तो नि लाग्छ मलाई।
निर्मात्रीको रूपमा करिश्माजीको चाहिँ अलि असन्तुष्टि हो कि जस्तो लाग्यो है, मैले त्यहाँ रियाक्सन हेरेँ, तपाईँको रियाक्सन मात्रै देखिरहेको थिएँ।
डाउट गर्न पाइयो, जे पनि हुनसक्छ। होइन, यस्तो हो, सरोजले भन्नुभएको जस्तै I think हाम्रो ड्याडीले चाहिँ हरेक मुभी आउँदा आफ्नो एउटा रिभ्यू भ्यू दिइराख्नुहुन्छ, सोसियल मिडियाको थ्रुबाट सपोर्टहरू गरिराख्नुहुन्छ। सेम एक्सपेक्टेसन अभियसली ड्याडीको तर्फबाट पनि हुन्छ। अभियसली म बिङ अ प्रड्युसर मेरो पनि छ होइन। अब मैले रिच आउट गर्न सक्ने मान्छेले अब उहाँले अस्तिको टाइममा भन्नुभएको थियो, के अरे साथ दिने हातहरू ठिक्क पार्ने मुहारहरू भने जस्तै मैले एक्सपेक्टै नगरेको ठाउँबाट मैले सपोर्ट पाइरहेको छु उहाँले पनि। अनि एक्सपेक्टेसन राखेको चिजबाटको चाहिँ त्यो कतिजनाले पुरा गर्नुभएको छैन, त्यसले गर्दा चित्त दुखाइ पनि छ। तर त्यही हो कि अन्तिमसम्म आइपुग्दाखेरि सबै चिजहरू थाहा हुन्छ होइन। अझै पनि मुभी आउन बाँकी नै छ, अब के थाहा फेरि पछि होइन भनेर साथ दिन आइ पनि हाल्नुहुन्छ कि हामीलाई विश्वास गरेर होइन, होइन विश्वास गरेर आइ पो हाल्नुहुन्छ कि। तर I think ड्याडको तर्फबाट त्यो आउनु चाहिँ एकदमै I think जायजै हो।
मैले टेलर हेर्न पाइनँ, नम्रताजीले आफ्नै नामको किताब किन पढिरहनु भएको छ त्यहाँ?
यस्तो भयो, अब खिच्ने बेलामा चाहिँ अब अलिकति केओटिक नै थियो नि त माहौल, अनि मैले ठ्याक्कै यो बुक देखिहालेँ, अनि म के रहेछ भनेर हेर्न मात्रै खोजेको थिएँ, त्यहाँ खिच्नु परिहाल्यो, अनि प्रप चाहिरहेको थियो, मैले त्यही समातेर उठाइदिएँ।
भनेको त्यो फिल्मसँग त्यो बुक्सको त्यो नामको केही रिलेटेड छैन?
जे नि हुनसक्छ, सोच्न पाइयो, तर अब it's a pure coincidence होइन, अब कोइन्सिडेन्स साइन जे पनि हुनसक्छ, तर it's a beautiful coincidence no, मेरै नामको ऊ हुँदाखेरि त बुक हुँदाखेरि होइन, सो त्यही हो।
तपाईँ कस्ती आमा हो त भन्नु नि त?
तपाईँलाई कसले भन्यो म आमा हो फिल्ममा भनेर?
फिल्ममा देखिन्छ कि त्यस्तो?
त्यहाँ त आमा कहीँ भनेको छैन त होइन।
होइन
अज्युम गर्न पाइयो, किनभने यस्तो हुन्छ क्या, हामीले बलिउड अथवा साउथ इन्डियन मुभी होला अथवा नेपालीमै होला होइन, यो एउटा जेनरल टर्म हो क्या, बाबा आमाको पनि, बाबा छोरीको पनि हुनसक्छ, बाबा छोराको पनि हुनसक्छ, सबै एउटा जेनरिक टर्म हो नि त, यो रिलेसनमा बेस्ड मुभी हो नि त। त्यही भएर त्यो वेमा तपाईँले अब अलिकति जेनेरिक चाहिँ होला, अब आमा होला भन्नु पाइयो होला, तर त्यस्तो मैले सबै खोलेर चाहिँ भन्न मिल्दैन होइन। अज्युम त तपाईँले गर्न पाउनुभयो, अज्युम त जे पनि गर्न पाउनुभयो, तर त्यहाँ मुभीमा चाहिँ भनेको छ जस्तो त लाग्दैन। सो त्यही हो।
अब यो त म के भन्नु
सलोनी भन्दैन नि त, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
हजुर,
तपाईँ भन्दैन, तपाईँ कस्तो पिता हो त भन्दैन नि त, फिल्मभित्र फिल्म बाहिर तपाईँ कस्तो पिता हो?
म मुभीमा रियलमा चाहिँ भर्खर एउटा सुरुवाती पिता छु होइन, भर्खर स्टार्टिङ भइरहेको छ, कति चिजहरू एक्सपिरियन्स गर्न बाँकी नै छ होला। अनि मुभीमा चाहिँ एउटा डेडिकेटेड फादरको क्यारेक्टर चाहिँ निभाउने प्रयास गरेको छु। अब म मेरो लाइफमा जसरी जे चिजहरू चलिरहेको छ त्यो अझै इन्हान्स भएर त्यो अझै बिगर हुँदाखेरि के हुन्छ, मैले त्यही इमेजिनेसनहरूमा दिमागमा त्यही कुराहरू खेलाएर मैले यो क्यारेक्टरलाई डेभलप पनि गर्ने प्रयास गरेको छु। अनि I hope अब अडियन्सहरूले त्यसलाई रुचाइ पनि दिनुहुन्छ होला। जे चाहिँ एउटा मेहनती बाउ बन्न खोजेको छु मेरो बाबा जस्तै। फिल्मभित्र, अब फिल्म बाहिर त अब भर्खर सुरुवात गर्दैछु। अब मेरो छोरी म एकदमै धेरै अत्याचारै धेरै अब त्यो भनि नसक्नु धेरै माया गर्छु छोरीलाई। अनि अब अहिलेलाई त माया मात्र दिन सकेछु, अब बिस्तारै ऊ पनि ठुलो हुँदै जाला, अब उसका इच्छा आकाङ्क्षाहरू पनि पुरा गर्ने दिन आउला, त्यतिखेर पुरा गर्न सकौँ।
एउटा कुरो भन्छन् कि जस्तो लपर्दा प्रेमिकाको बिहे गरेपछि श्रीमतीको माया लाग्छ अरे, अनि बच्चा बच्ची भएपछि श्रीमतीको भन्दा बच्चा बच्चीको बढी माया गरेर बुढीप्रतिको माया चाहिँ अलिक कम हुन्छ अरे, तपाईँले भोग्नु भएको छ?
छैन छैन, मलाई चाहिँ एउटा चाहिँ मैले एउटा आफूले चाहिँ एउटा फिल गरेको चाहिँ के हो भन्दाखेरि जतिखेर मैले अब बुढीलाई फर्स्ट टाइम मैले प्रपोज गरेँ, जतिखेर हाम्रो अफेयर स्टार्ट भयो होइन, त्यतिखेरदेखि आजसम्म पनि म उसलाई उत्तिकै माया गर्छु। मेरो लागि चाहिँ त्यो सम्बन्धको नाम फेरियो होला, तर मान्छे त सधैँ उही नै छ नि त मसँग। अनि मेरो माया पनि कहिले खै मलाई त्यो कम घटी भएको जस्तो फिल पनि भएको छैन। अब छोरी आए पछाडि त अझ धेरै बलियो पनि भयो कि जस्तो पनि लाग्छ मलाई कति धेरै कुराहरू, किनभने एक कदम चाहिँ अझ धेरै मच्योर भइँदो रहेछ कि अब आफ्नो परिवारमा एकजना नयाँ सदस्य थपे पछाडि अनि अझ धेरै बुझ्ने भइँदो रहेछ। अब उसले कतिवटा सानातिना त्यो झगडाहरू पनि बन्द भए होइन छोरी भए पछाडि होइन, किनभने अझ धेरै बुझ्ने, ऊ पनि बुझ्ने भयो, म पनि बुझ्ने भयो, हामीले थाहा पायौँ नि त।
त्यसले गर्दाखेरि चाहिँ अझ स्ट्रङ हुँदै पनि जान्छ कि जस्तो पनि लाग्छ। तर मलाई ऊ त्यत्तिकै राम्रो लाग्छ अहिले पनि, जति मैले पहिलोचोटि उसलाई होइन प्रपोज गर्दाखेरि फिल गरेको थिएँ, अनि माया पनि त्यत्तिकै लाग्छ। त्यही अघि मैले भनेको जस्तै हामीले जब मुभी स्टार्ट गऱ्यौँ होइन, मैले अब मेरो क्यारेक्टरलाई चाहिँ एउटा फुड डेलिभरी गाईको एउटा क्यारेक्टर होइन, एउटा त्यो हामीले त्यो एउटा डेभलप गरेको छौँ। हजुरले देख्नु पनि भयो। हामीले स्टोरी लाइनमा काम गर्ने बेलामा चाहिँ स्पेसली भन्नुपर्दाखेरि सिनेमामा फुडमान्डुको राइडरको क्यारेक्टर मैले गरेको छु। अनि त्यतिखेर चाहिँ हामीले जब लेख्न सुरु गऱ्यौँ, सुरु गर्ने बेलामा हाम्रो टिमहरू हामी सबैजना राइडरहरूलाई भेट्यौँ पनि, उहाँहरूको दुःख सुख सुन्यौँ पनि होइन। अनि हामी फुडमान्डुसँगै टाइअप पनि भएर अनि उहाँहरूको एक्चुअल इभन उहाँहरूको कमाइ कस्तो हुन्छ, खर्च कस्तो हुन्छ, उहाँहरूको जिन्दगी कसरी चल्छ, यो सबै चिजहरू पनि बुझ्ने मौका पाएँ मैले यो सिनेमामा। यो सिनेमा हामीले जब मेकिङ गरिरहेको थियौँ अनि त्यतिखेर चाहिँ त्यो एउटा ग्राउन्ड जेरोमै बसेर जुन एउटा सबै कुराहरू बुझ्ने मौका पाएँ। एक किसिमको स्ट्रगल चाहिँ सबै लाइफमा छ। मेरो आफ्नै लाइफमा पनि एउटा स्ट्रगल चलिरहेको छ, म पनि एउटा पहिचान खोज्दै हिँडिरहेको छु, केही गर्छु भनेर हिँडिरहेको छु भने उहाँहरू पनि आफ्नो लाइफमा एउटा ठाउँ बनाउने भनेर सबैजना हिँडिराख्नु भएको हुन्छ। अनि त्यो चिज चाहिँ म त्यहाँ चाहिँ अझ रिलेटेबल पनि लाग्यो। अनि त्यसरी नै अब मैले चाहिँ अब आफूले सकेको बुझेको एउटा अहिलेसम्म सिक्दाखेरि एउटा कलाकारितामा काम गर्दाखेरि कस्तो प्र्याक्टिसहरू गरे पछाडि चाहिँ अझ धेरै बुझ्न सकिएला, अझ धेरै गहिराइमा जान सकिएला भनेर जुन अब सिक्दै आइएको छ त्यो चिजहरू सबै नै मैले यो सिनेमामा राख्ने प्रयास चाहिँ गरेको छु। अनि सायद हाम्रो जति पनि राइडर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, सबैजनाले यो सिनेमाबाट चाहिँ आफ्नो एउटा छाया चाहिँ देख्न सक्नुहुन्छ होला मेरो क्यारेक्टरबाट जस्तो पनि लाग्छ। मैले त्यो जुन मेहनत, जुन त्यो दुःखहरू प्रेजेन्ट गर्न खोजेको छु सिनेमामा, I hope सबैजना राइडरहरूले रिलेट पनि गर्नुहुन्छ जस्तो नि लाग्छ।
नम्रताजी चाहिँ तपाईँ
पहिचानको कुरा तपाईँले गर्नुभयो, विजय, पहिचानको कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो। म नम्रता दिदीलाई पहिचानको कुरा सोध्छु अलिकति। तपाईँको अलरेडी एउटा पहिचान मिस नेपालको छ र तपाईँ दोस्रो पहिचान सिनेमा उद्योगमा खोज्दै हुनुहुन्छ, त्यो पनि तपाईँभन्दा दुईजनाले अगाडि पहिचान नेगेटिभ पोजिटिभ बनाइसकेका छन्। तेस्रो नम्रता भएर आउँदाखेरि र उनीहरूको पहिचानसँग आफूले आफ्नो फरक पहिचान बनाउँदा कतिको गाह्रो हुँदो रहेछ, अनि पुराना नम्रताहरूले चाहिँ कति इफेक्ट पार्छ तपाईँको नामलाई? अनि तपाईँले म नम्रता श्रेष्ठ सिनेमाको एक्ट्रेस भन्दाखेरि चाहिँ मान्छे कुन हिसाबले रियाक्ट गर्दा रहेछ, अलिकति सुनौँ न यो कुरा।
मभन्दा अगाडि अलरेडी दुईजना नम्रता श्रेष्ठ नै र एकजना अर्को नम्रता पनि हुनुहुन्छ, एक्टर नै हुनुहुन्छ तिनैजना होइन। उहाँहरूको आफ्नो कन्ट्रिब्युसन छ यो क्षेत्रमा। अब एकजना नम्रतापछि अर्को नम्रताले पनि गरिराख्नु भएको छ, त्यसपछि अर्को नम्रताले पनि गरिराख्नु भएको छ। मैले चाहिँ मलाई एउटा राम्रो पोइन्ट चाहिँ के भयो भन्दा म मिस नेपाल हो होइन। सो यो मिस नेपालको ट्याग चाहिँ म एक्टर बनौँ, भोलि अरू नै केही विधामा जाउँ होइन, यो मिस नेपालको ट्यागले चाहिँ मलाई कहिले पनि छोड्दैन कि। त्यसैले भोलि पर्सि सक्सेसफुल एक्ट्रेस नै भइहाल्यो भने पनि मिस नेपाल नम्रता श्रेष्ठ भनेर चाहिँ मलाई सबैले चिनिराख्नुहुन्छ। सो त्यो एउटा चाहिँ मैले आफ्नो हकमा पारेँ यो एउटा चिज। र बाँकी जहाँसम्म एक्ट्रेसको कुरा छ, I think अब हामीलाई अडियन्स होस् अथवा हाम्रो मेकर्सहरू हुनुहुन्छ, उहाँहरूले सबैजनालाई आफ्नो ट्यालेन्टको रूपमा चिन्नुहुन्छ। उहाँहरू मभन्दा अगाडिको पनि they brilliant actors होइन, एकदम राम्रो नाम कमाइसक्नु भएको मान्छे हो। र म पनि त्यही आशामा छु कि अर्को एउटा नम्रतालाई पनि एक्सेप्ट गरिदिनु भन्ने कोसिस रहनेछ। अब त्यही हो, अब म जन्मिनुभन्दा अगाडि नै मेरो पेरेन्ट्सले राखिदिनु भएको नाम हो पेटमा हुँदाखेरि नै होइन। सो मैले चेन्ज गर्नु पनि मिलेन, त्यसैले अब हजुरहरूले नम्रता श्रेष्ठ, मिस नेपाल नम्रता श्रेष्ठलाई पनि त्यति नै एक्सेप्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने आशा मात्रै राख्न सक्छु।
तपाईँको नाम जुत्ताको समस्या कस्तो भइरहेको छ?
अलिअलि समस्या त भइहाल्छ नि होइन। अब क्लासमै दुईजनाको नाम जोत्दाखेरि त रोल नम्बरले नै छुट्याउनु पर्छ भने अब मेरोमा त कहिलेकाहीँ झुकिदिनुहुन्छ, अडियन्स पनि झुकिनुहुन्छ। कहिलेकाहीँ मैले फिल्म नै नखेल्दा पनि यो my favourite actress भनेर कहिलेकाहीँ मेसेज आउँछ, म आफै टुवा पर्छु। सो प्रब्लली अनि म मिस नेपाल हुने बेलामा पनि हाम्रो जुन नम्रता दिजु हुनुहुन्छ एक्ट्रेस, उहाँसँग नाम जुट्दाखेरि चाहिँ अलिकति कन्फ्युजन पनि भएको थियो। She was already an actress, किन मिस नेपालमा गएको होला भनेर मेरोमा कमेन्ट आउँथ्यो। सो it's funny, अलिकति हाँसोमै उडाइदिन्छु म चाहिँ, because मेरो कन्ट्रोलमै छैन नि त यो कुराहरू। त्यसैले अब आशावादी नै रहौँ कि मलाई पनि यसरी नै एक्सेप्ट गर्नुहुन्छ भनेर। गाह्रो त छ अलिअलि।
तपाईँ चाहिँ होस्ट बन्ने हो कि नायिका बन्ने हो?
अब यस्तो, म jack of all trades, master of none होइन, but it's still better than master of one भन्छ नि, त्यस्तै हो कि। म चाहिँ धेरैवटा कुरामा हात हाल्नु पर्ने, मलाई रमाइलो लाग्छ, एउटै त लाइफ छ होइन, जे जेमा आफ्नो के भन्छ एक्सपर्टिज हुन्छ त्यसमा हात हाल्दा राम्रो। सो होस्टिङ चाहिँ मलाई अफर गरिएको हो, म होस्टिङ गर्छु भनेर जान्छु गएको भन्दा पनि मलाई अफर आएको हो र भगवान्को कृपाले राम्रै गरेँ जस्तो लाग्छ मलाई, मान्छेहरूले रुचाइदिनु पनि भयो एज अ होस्ट पनि। अब चाहिँ बिस्तारै बिस्तारै अझै मेरो लाइनअप दुईवटा रियालिटी सो अझै मैले सकाउनु बाँकी नै छ, जुन चाहिँ अगस्तसम्म स्ट्रेच हुनेवाला छ। बिचमा एक्ट्रेस पनि बनेँ, सो होस्टिङ र एक्टिङलाई चाहिँ अहिलेको लागि चाहिँ साइड बाई साइड लग्छु। दुवैमा चाहिँ तपाईँको कम्युनिकेसनको खेल हुन्छ नि त, होस्टिङमा पनि एक्टिङमा पनि कम्युनिकेसनले एकदम मेजर रोल प्ले गर्छ, त्यसैले दुइटैमा राम्रै गर्नेछु भन्ने चाहिँ लाग्छ। त्यही हो, होस्टिङ र एक्टिङ साइड बाई साइड लग्छु अहिले चाहिँ।